BBA second year, welcome back to the channel. आज हामी फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्टबाट third unit time value of money start गर्दैछौँ। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यस च्याप्टरबाट 10 मार्क्सको एउटा न्युमेरिकल, 2 मार्क्सको एउटा न्युमेरिकल र एउटा 2 मार्क्सको थ्योरी पनि आउन सक्छ। भनेपछि यो च्याप्टरले 12 to 14 marks क्यारी गर्छ इन your exam. ल, अब स्टार्ट गरौँ यो च्याप्टर। हामी पहिला टाइम भ्याल्यु अफ मनीको कन्सेप्ट बुझ्ने प्रयास गर्छौँ। यो टाइम भ्याल्यु अफ मनी एकदम नै कोर कन्सेप्ट हो फाइनेन्सको। यो कन्सेप्टले नै एकाउन्ट्स र फाइनेन्समा बेसिक डिफरेन्स क्रिएट गर्छ। अब टाइम भ्याल्यु अफ मनी भन्नाले के बुझिन्छ त? टाइम भ्याल्यु अफ मनी यो कन्सेप्टले के भन्छ भन्दा present value of money given amount is more valuable than the same amount due in the future. भनेपछि मानौ मैले तपाईँलाई 1000 रुपियाँ चोइस गर्न दिएँ कि त आज लिनुस् कि त त्यही 1000 रुपियाँ एक महिना पछि लिनुस्, तपाईँ के चोइस गर्नुहुन्छ? तपाईँ पक्कै पनि त्यो 1000 रुपियाँ आज नै लिन चोइस गर्नुहुन्छ। किन होला? यो पछाडि दुई तिनवटा कारण छ। एउटा कारण हुनसक्छ त्यो 1000 रुपियाँ तपाईँ लिएर त्यसलाई इन्भेस्ट गर्न सक्नुहुन्छ र त्यसमा इन्ट्रेस्ट अर्न गर्न सक्नुहुन्छ। त्यो 1000 रुपियाँ लिएर तपाईँ बिजनेसमा लगानी गर्न सक्नुहुन्छ अनि त्यहाँबाट प्रफिट कमाउने चान्स हुन्छ। र अर्को, यदि कुनै इन्ट्रेस्ट पनि छैन र कुनै व्यापारमा लगानी गर्ने स्रोत पनि छैन, तर पनि त्यो 1000 रुपियाँ तपाईँ आजै प्रिफर गर्नुहुन्छ because you give priority to satisfying your current needs. होइन त भोलि कसले हेरेको छ? तपाईँ त्यो 1000 रुपियाँ आज लिएर नै तपाईँ आफ्नो निड्स सेटिस्फाई गर्न खोज्नुहुन्छ। So today's present value of given amount is more valuable than the same amount in the future. तर मैले तपाईँलाई अब चोइस दिएँ, 1000 रुपियाँ आज लिनुहोस् कि त 1000 रुपियाँ विथ 10% इन्ट्रेस्ट 2 महिनापछि लिनुहोस्। अब तपाईँ सोच्नुहुन्छ because there is a interest factor now. अब त्यहाँ इन्ट्रेस्टको कुरा आयो। So this is all about time value of money. हामीले जुन इन्ट्रेस्टको कुरा गऱ्यौँ यहाँ, अब इन्ट्रेस्ट पनि दुई प्रकारको हुन्छ। इन्ट्रेस्ट एउटा सिम्पल इन्ट्रेस्ट हुन्छ र एउटा कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। सिम्पल इन्ट्रेस्ट भनेको it is very basic. तपाईँले 1000 रुपियाँ मानौ प्रिन्सिपल एमाउन्ट हो, इन्ट्रेस्ट रेट चाहिँ 10% चल्दैछ र टाइम पिरियड चाहिँ 2 इयर्सको छ। तपाईँ के गर्नुहुन्छ? तपाईँ सिम्पली सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि PTI divide by 100 गरेर तपाईँ यसमा ब्याज क्यालकुलेट गर्नुहुन्छ। स्ट्रेट भेरी सिम्पल ब्याज क्यालकुलेट गर्नुहुन्छ। यसमा चाहिँ ब्याज कति आउँछ भन्दा 1000 into 2, 2000 into 10, 20,000 divide by 100। यसमा ब्याज आउँछ 200 रुपियाँ। भनेपछि 2 वर्षमा 200 रुपियाँ यसमा ब्याज आउँछ। भेरी सिम्पल भयो। यहाँ चाहिँ हामीले प्रिन्सिपल एमाउन्ट राख्यौँ, त्यसमा चाहिँ इन्ट्रेस्ट रेट राख्यौँ, त्यसमा चाहिँ टाइम पिरियड 2 इयर्स राख्यौँ अनि हामीले ब्याज क्यालकुलेट गऱ्यौँ। अब अर्को इन्ट्रेस्ट हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट। अब कम्पाउन्ड इन्ट्रेस्ट कस्तो हुन्छ भन्दा यो ब्याज चाहिँ सिम्पल हुँदैन। मानौ एनुअल कम्पाउन्डिङ हुन्छ अरे। एनुअल कम्पाउन्डिङ हुँदा फर्स्ट इयरमा चाहिँ ब्याज क्यालकुलेट हुन्छ। फर्स्ट इयरमा ब्याज क्यालकुलेट गर्दाखेरि 1000 इन्टु 10% इन्टु 1 यो गरेर हामीले ब्याज निकाल्छौँ 100 रुपियाँ। ब्याज 100 रुपियाँ आयो। अब यो 100 रुपियाँ चाहिँ ब्याजलाई लगेर प्रिन्सिपलमा एड गरिदिने at the end of the first year. अब यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि 1000 प्लस 100 भनेको 1100 इन्टु 10% इन्टु 1। यो भनेको फर्स्ट इयर हो, यो भनेको अर्को सेकेन्ड इयर। त्यो एक वर्षको ब्याज चाहिँ, यो सेकेन्ड इयरको ब्याज चाहिँ कति आउँछ भन्दा 110 रुपियाँ। सो हामीले के निकाल्यौँ? 100 प्लस 110 गरेर 210 ब्याज भयो। भनेपछि हामी के बुझ्यौँ? कम्पाउन्ड इन्ट्रेस्ट हुँदा, चक्रिय ब्याज हुँदा त्यसमा चाहिँ ब्याजलाई हामी लगेर प्रिन्सिपलमा जोडिदिन्छौँ अनि त्यसमा फेरि नयाँ ब्याज क्यालकुलेट गर्छौँ। हो, अब फाइनेन्सले चाहिँ यो कन्सेप्टलाई प्रायोरिटी दिन्छ, कम्पाउन्ड इन्ट्रेस्टलाई प्रायोरिटी दिन्छ, त्यसले सिम्पल इन्ट्रेस्टलाई प्रायोरिटी दिँदैन। सो अब हामी यही कम्पाउन्ड इन्ट्रेस्ट अब एप्लाई गरौँ फाइनेन्समा अनि हामी बुझ्न खोजौँ। हामी अब यस च्याप्टरबाट भेरियस फर्मुलाहरू हेर्नेछौँ। हामीले आफ्नो स्कुल लेभलमा यो फर्मुला पक्कै पनि पढेको हुनुपर्छ। यो फर्मुला हो कम्पाउन्ड इन्ट्रेस्ट युज गरेर हामीले फ्युचरमा टोटल एमाउन्ट कति हुन्छ त्यो निकाल्दाखेरि हामीले यो फर्मुला युज गर्छौँ। अब यो फर्मुलामा तपाईँले हेर्नुहुन्छ यो एमाउन्ट भनेको फ्युचरमा चाहिँ कति हुन्छ, total amount is equal to आजको principal, principal bracket 1 plus I by 100 to the power n, n भनेको टाइम पिरियड। अब यही फर्मुला हामीले फाइनेन्समा चाहिँ युज गर्न सक्छौँ टु क्यालकुलेट फ्युचर भ्याल्यु। फ्युचरमा चाहिँ एउटा आजको सम हो, मानौ 1000 रुपियाँ हो, 5 वर्षपछि त्यसको भ्याल्यु कति हुन्छ बाई कम्पाउन्डिङ, कम्पाउन्ड इन्ट्रेस्ट गरेर चाहिँ त्यसको फ्युचरमा कति भ्याल्यु हुन्छ त्यो हामी निकाल्छौँ। अब यही फर्मुला युज गरेर हामी यहाँ हेरौँ त, future value of single amount, future value is equal to future value N भनेको चाहिँ एन नम्बर अफ पिरियड पछि, एन नम्बर अफ इयर पछि is equal to यो फ्युचर भ्याल्यु एन नै के हो भन्दा ए हो है। हामीले जुन म्याथमा ए पढेका छौँ टोटल एमाउन्ट, त्यही यो future value is equal to present value. Present value भनेकै प्रिन्सिपल एमाउन्ट हो, ब्राकेटमा 1 प्लस I. हेर्नुहोस् त, 1 प्लस I, तपाईँले यहाँ आर भनेर पनि पढेको हुनुपर्छ है। त्यही हो, आई भनेकै रेट अफ इन्ट्रेस्ट हो, bracket to the power n है, एन भनेको number of period when compounded annually. जब चाहिँ एनुअल कम्पाउन्डिङ हुन्छ, एक वर्षमा ब्याज क्यालकुलेट गर्ने, त्यसलाई चाहिँ प्रिन्सिपलमा जोडिदिने, त्यो गर्यो भने चाहिँ एनुअल कम्पाउन्डिङ भन्छ। अब यही चाहिँ यदि सेमी एनुअल कम्पाउन्डिङ भनिदियो भने, सेमी एनुअल कम्पाउन्डिङ भनिदियो भने के गर्छौँ हामी? आईलाई डिभाइड बाई 2, सेमी एनुअल भनेको आधी, एक वर्षको आधी, so I divide by 2 time multiply by 2। यदि यही क्वार्टरली भनिदियो भने, क्वार्टर भनेको एक वर्षमा चारवटा क्वार्टर हुन्छ, एक वर्षमा 12 महिना हुन्छ, एक क्वार्टरमा 3 महिना हुन्छ, भनेपछि 12 महिना डिभाइड बाई 3 महिना per quarter is equal to 4 quarters हुन्छ एक वर्षमा। सो हामी चाहिँ के गर्छौँ यहाँ, I divide by 4 time multiply by 4, जब यो क्वार्टरली हुन्छ, कम्पाउन्डेड क्वार्टरली है, त्यतिखेर चाहिँ हामी यो गर्छौँ। ल, अब हामीले यो फर्मुला त युज गरेर गर्न सक्छौँ, ठिक छ। अब हाम्रो चाहिँ के पनि हुन्छ भन्दाखेरि हामीलाई एउटा फाइनेन्सियल टेबल पनि युज गर्न दिन्छ इक्जाममा। यो फाइनेन्सियल टेबल तपाईँले बजारबाट किनेर लान सक्नुहुन्छ इक्जाममा। यो टेबलमा तपाईँले यो जुन भ्यालुहरू यहाँ क्यालकुलेट गर्नुहुन्छ 1 plus I to the power n गरेर, यतिको भ्यालु, यो 1 plus I to the power n गरेर जुन भ्यालु क्यालकुलेट गर्नुहुन्छ त्यसको भ्यालु यो चाहिँ किताबमै राखिदिएको हुन्छ त्यही टेबलमा। अनि तपाईँले त्यो टेबलबाट चाहिँ भ्यालु निकालेर यहाँ राखेर एन्सर निकाल्न सक्नुहुन्छ। सो तपाईँलाई झन् सजिलो हुन्छ, तपाईँले टेबल लान पाउनुहुन्छ इक्जाममा। अब यसको फर्मुला के हुन्छ भन्दाखेरि future value after n number of periods is equal to present value ब्राकेटमा चाहिँ FVIF, future value interest factor. अब यही फर्मुलाबाट हामी प्रेजेन्ट भ्याल्यु पनि निकाल्न सक्छौँ। मानौ 2000 रुपियाँ चाहिँ 5 वर्षपछि आउँछ अरे, 5 वर्षपछि 2000 रुपियाँ आउँछ, यो भनेको फ्युचर भ्याल्यु हो, 5 वर्षपछि 2000 रुपियाँ आउँछ भनेपछि यसको आजको दिनमा चाहिँ भ्यालु कति, त्यो निकाल्नको लागि हामी यो फर्मुला युज गर्न सक्छौँ, present value of amount. Present value निकाल्नको लागि यही फर्मुला हामी मोडिफाई गरेर यहाँ पिभी अगाडि ल्याइदिन सक्छौँ अनि एफभी र यहाँ 1 प्लस I तल लगेर हामी फर्मुला यहाँबाट डिराइभ गर्छौँ। सो प्रेजेन्ट भ्यालु यहाँबाट हामी निकाल्छौँ। अब यसको लागि पनि हामी टेबल युज गर्न सक्छौँ। टेबल युज गर्दाखेरि PV is equal to FV into PVIF, given interest rate, given number of period. अब तपाईँले चाहिँ यो पिभिआइएफ किन मल्टिप्लाई गरेको भन्दाखेरि यो 1 प्लस I यो तल जुन छ यो भनेकै 1 प्लस I यस्तो हो। अब यहाँ हामीले यो मल्टिप्लाई गर्यो भने चाहिँ यस्तो देखिन्छ। त्यही भएर यसको जुन छ भ्यालु, यसको भ्यालु चाहिँ यो पिभिआइएफ टेबलमा राखिदिएको हुन्छ। तपाईँले त्यहाँबाट भ्यालु झिकेर तपाईँले यहाँ राखेर एन्सर निकाल्न सक्नुहुन्छ। एकदमै सजिलो कुरा हो त्यो। त्यसपछि अब यो चाहिँ भयो एउटा सिङ्गल एमाउन्टको। अब त्यसपछि हाम्रो कन्सेप्ट छ एन्युटी, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। अब एन्युटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानौ त्यहाँ चाहिँ सिङ्गल एमाउन्ट छैन, त्यहाँ चाहिँ नम्बर अफ पेमेन्ट छ, series of payment of equal amount छ। भनेको यो मानौ मैले एउटा टाइम लाइन बनाएँ, यो चाहिँ बिगिनिङ अफ फर्स्ट इयर, यो आजको मिति हो, आजदेखि वर्ष सुरु भयो अरे, यहाँ चाहिँ आएर एक वर्ष सक्यो।
यहाँ चाहिँ आएर अर्को वर्ष सकियो, यहाँ चाहिँ अर्को, यहाँ चाहिँ अर्को र यहाँ चाहिँ अर्को गरेर यसरी 5 इयर्सको टाइमलाइन मैले बनाएँ। अब यसमा चाहिँ मानौ 5000 रुपियाँ चाहिँ यहाँ आउँछ, अर्को 5000 रुपियाँ यहाँ आउँछ, अर्को 5000 रुपियाँ यहाँ आउँछ, अर्को 5000 रुपियाँ यहाँ आउँछ र अर्को 5000 रुपियाँ यहाँ आउँछ। यहाँ चाहिँ सिङ्गल एमाउन्ट छैन, यहाँ चाहिँ सिरिज अफ पेमेन्ट छ। अब सिरिज अफ पेमेन्ट हुँदाखेरि चाहिँ यसको ब्याज कति त? यो हामीले चाहिँ 5000 रुपियाँ फर्स्ट इयरको एन्डमा रिसिभ गर्यौँ, यसको अर्कोको चाहिँ सेकेन्ड इयरको एन्डमा, यहाँ चाहिँ थर्ड इयर, यहाँ चाहिँ फोर्थ इयर र यहाँ चाहिँ फिफ्थ इयर। मानौ 10% ब्याज दर चलेको छ बजारमा, यो 10% ब्याज चाहिँ यो 5000मा पुरै यहाँसम्म आउँछ। त्यसपछि अर्को 5000को चाहिँ 10% ब्याज यहाँदेखि स्टार्ट हुन्छ, फेरि यसको 5000को ब्याज चाहिँ यहाँदेखि स्टार्ट हुन्छ र यसको 5000को ब्याज अर्को एक वर्षसम्म आउँछ र यसको ब्याज छैन। सो यसो हुँदाखेरि चाहिँ यसलाई भनिन्छ एन्युटी। त्यहाँ चाहिँ सिरिज अफ पेमेन्ट छ of equal amount for given number of period। यो हुँदाखेरि चाहिँ हामी कसरी निकाल्छौँ त future value of given series of payment? त्यसको लागि हामीलाई फ्युचर भ्याल्यु अफ एन्युटी भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब फ्युचर भ्याल्यु अफ एन्युटी पनि दुईवटा हुन्छ, एउटा हुन्छ अर्डिनरी र एउटा हुन्छ एन्युटी ड्यू। अब अर्डिनरी एन्युटी चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ at the end of the period पैसा आउँछ। At the end of the period भनेको at the end of the first year, at the end of the second year, at the end of the third year, यसरी पैसा आउँछ। र फ्युचर भ्याल्यु अफ एन्युटी ड्यूमा चाहिँ, एन्युटी ड्यूमा चाहिँ at the beginning of the year पैसा आउँछ है। At the beginning of the year नै, यहीँदेखि 0 इयरदेखि नै स्टार्ट हुन्छ यो हुन्छ, यसलाई भनिन्छ एन्युटी ड्यू। अब यसो हुँदाखेरि future value of ordinary annuity भनेको छ भने PMT 1 plus I to the power n minus 1 divide by I। अब यो फर्मुला जुन यति पार्टको छ, यति पार्टको भ्याल्यु चाहिँ फेरि मैले अघि भनेको टेबल, फाइनेन्सियल टेबलमै राखिदिएको हुन्छ। त्यसलाई हामी भन्छौँ FVIFA, future value interest factor of annuity टेबलमा चाहिँ राखिदिएको हुन्छ। अब यही यदि एन्युटी ड्यू हो भने PMT 1 plus I to the power n minus 1 divide by I अनि फेरि 1 प्लस आईसँग मल्टिप्लाई गर्ने र टेबल युज गर्दैछ भने यहाँ PMT FVIF IN ब्राकेटमा 1 प्लस I, हामी यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब त्यसपछि अर्को कन्सेप्ट छ present value of annuity। Present value of annuity, मानौ यो 5000 रुपियाँ चाहिँ यसरी यसरी आउँछ हरेक वर्ष। At the end of the year यहाँ चाहिँ एउटा टोटल एमाउन्ट हुन्छ, यहाँ चाहिँ एउटा फ्युचर भ्याल्यु भयो अरे है। फ्युचर भ्याल्यु मानौ 1, 2, 3, 4, 5, 6, 30,000 र यसको ब्याज गरेर मानौ अहिलेको लागि चाहिँ 33,000 भयो अरे। 33,000 टोटलमा भयो फ्युचर भ्याल्यु अफ एन्युटी। अब यो 33,000को चाहिँ प्रेजेन्ट भ्याल्यु आजको दिनमा चाहिँ भ्याल्यु कति हुन्छ, त्यो निकाल्नको लागि चाहिँ हामी प्रेजेन्ट भ्याल्यु अफ एन्युटी निकाल्छौँ। यसको लागि फर्मुला चाहिँ हामीले दिएको छ प्रेजेन्ट भ्याल्यु अफ एन्युटी। यसमा पनि अर्डिनरी एन्युटी र एन्युटी ड्यू हुन्छ। अर्डिनरी एन्युटी हो भने यसमा चाहिँ 1 minus 1 divide by 1 plus I to the power n divide by I र फेरि अर्को पनि हामीले एन्युटी ड्यू हुँदाखेरि 1 प्लस I हामीले यही फर्मुलामा चाहिँ मल्टिप्लाई गर्यो भने एन्युटी ड्यूको भ्याल्यु निस्किन्छ। अब हामीले टेबल युज गर्दैछौँ भने यसको लागि, यतिको लागि चाहिँ हामी PVIFA भन्ने टेबल युज गर्न सक्छौँ अनि हामीले त्यहाँबाट एन्सर निकाल्न सक्छौँ। त्यसपछि अर्को कन्सेप्ट छ पर्पेच्युटी। पर्पेच्युटी भनेको के हो? कहिले नसकिने। अब यसको के छ भन्दा एउटा स्टोरी पनि छ। ब्रिटिस गभर्नमेन्ट चाहिँ ब्याङ्क्रप्ट भएको थियो। त्यतिखेर चाहिँ उसले वर्ल्ड वार पछि आफ्नो जनताहरूलाई के भन्यो भन्दाखेरि, तपाईँ हामीलाई केही एमाउन्ट दिनुहोस्, त्यो एमाउन्ट तपाईँले दिनुभयो भने, त्यो प्रिन्सिपल एमाउन्ट तपाईँले हामीलाई दिनुभयो भने हामी त्यसको सट्टा तपाईँलाई ब्याज दिन्छौँ, तर प्रिन्सिपल एमाउन्ट कहिले रिफन्ड गर्दैनौँ है। भनेपछि प्रिन्सिपल एमाउन्ट कहिले रिफन्ड हुँदैन, तर एभ्री इयर चाहिँ ब्याज चाहिँ दिन्छन् गभर्मेन्टले भनेर ब्रिटिस गभर्मेन्टले भनेको थियो। यो हुँदाखेरि अब यसको भ्याल्यु कति निस्किन्छ भन्दाखेरि मानौ 100 रुपियाँ चाहिँ ब्याज दिने अरे, 10% इन्ट्रेस्ट रेट चल्दैछ, यो डिभाइड गर्दाखेरि चाहिँ 1000 रुपियाँ प्रिन्सिपल एमाउन्ट आउँछ। भनेपछि 1000 रुपियाँ प्रेजेन्ट भ्याल्यु प्रिन्सिपल एमाउन्ट चाहिँ कन्ट्रिब्युट गर्यो भने 10% इन्ट्रेस्ट रेटले चाहिँ 100 रुपियाँ एभ्री इयर ब्याज आउँछ। यो ब्रिटिस गभर्मेन्टले युज गरेको थियो है।
प्रिन्सिपल एमाउन्ट चाहिँ कहिले रिफन्ड हुँदैन। त्यसपछि अर्को छ लोन एमोर्टाइजेसन सेड्युल। एकदम नै इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ तपाईँले लोन लिनुभएको छ भने किस्ता कति तिर्नुपर्छ त्यो निकाल्छौँ। वार्षिक किस्ता अथवा मन्थली किस्ता अथवा 3 महिने किस्ता जे भनेको हुन्छ त्यो हामीले निकाल्न सक्छौँ। अब यसको चाहिँ इयरली इन्स्टलमेन्ट निकाल्नको लागि हामीलाई simple PMT is equal to amount of loan divided by PVIFA I comma N। अब यही चाहिँ यदि मन्थली भनिदियो भने I divide by 12 र टाइम मल्टिप्लाइड बाई 12, यो गरेर हामी मन्थली पनि निकाल्न सक्छौँ। त्यसपछि लास्ट कन्सेप्ट रहेको छ इफेक्टिभ इन्ट्रेस्ट रेट। अब यो इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के हो त? यसमा चाहिँ के भन्छ भन्दा कम्पाउन्ड इन्ट्रेस्ट गरेर चाहिँ जहिले पनि ब्याज धेरै हुने गरेको छ। अब धेरै ब्याज चाहिँ जुन ब्याज यहाँ हामीले निकाल्यौँ त्यति ब्याज चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गरेर निकाल्नु परेको भए कति ब्याज निस्किन्थ्यो है, त्यही हो इफेक्टिभ इन्ट्रेस्ट रेट। यसको लागि चाहिँ formula 1 plus given percentage, percentage चाहिँ कति छ त्यो divide by M to the power M minus 1 है। यसरी चाहिँ हामी आफ्नो निकाल्न सक्छौँ इफेक्टिभ इन्ट्रेस्ट रेट। सो यही हो अलमोस्ट अल the formulas. आजको लागि यति नै। हामी अर्को क्लासमा चाहिँ न्युमेरिकलसँग डिल गर्नेछौँ। Thank you. Jay Nepal.